बाँच्नु पर्ने किन सधैँ, बाँच्नु पर्ने किन सधैँ अरूको बन्धकी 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 बन्धकी।
पैसा भयो भने पैसा लिएर आउँछु, नत्र मालिकको दर्शन गर्नु भए पनि आउँछु।
तैँले दर्शन गरेर मेरो पेट अघाउँछ? हेर, अर्को शनिबारसम्म जसरी पनि मेरो ऋण चुक्ता गर्नुपर्छ।
अब बालाई सहयोग गर्नका लागि भए पनि केही काम त गर्नै पर्यो।
एउटै कुरा 100 पटक भन्ने बानी छैन मेरो। कति पटक भनिसके, तर मेरो कुराले कहिले हजुरको मन छुएन।
मन छुने कुरा गर्नुपर्छ अनि मात्र मन छुन्छ। वाहियात कुरा गरेपछि मन होइन दिमाग ह्याङ हुन्छ।
हेर्दै जा, एक दिन मेरो कुराको तँलाई पछुतो लाग्नेछ।
त्यो दिन मेरो लागि कहिले आउँदैन।
आइसक्यो बस, गेटबाट भित्र छिर्दैछु।
ए आइपुगिस्, आइज बस। अनि ती केटीहरू ठाउँमा पुगे त?
बस भोलि जाँदैछन्, लैजान धेरै गाह्रो भयो, दुवैजना बिरामी छन्।
के भयो?
ज्वरो आएको छ, हिजो जचार लिएर आएको।
गलत काम त गरेको छैनस् नि?
छैन बस।
भोलि बिहान यहीँ लिएर म काठमाडौँ लैजाउँ।
हजुरलाई किन दुःख बस, मै लिएर जान्छु।
एक हप्तादेखि त्यहीँ झुलाएर राखेको छस्, भोलि खुरुक्क यहाँ लिएर आइज।
हस् बस। नाच्न जान्छन् कि जान्दैनन् त्यो कुरा चाहिँ सोध्न बाँकी छ।
नजाने सिकाउनुपर्छ, नेपालमा भन्दा उता बढी माग छ। कम्मर त हल्लाउन जान्लान् नि।
भोलि म लिएर आइदिन्छु, आफै कुरा गर्नुहोस्।
रूपाले सिकाउँछ होइन, अघिल्लो ग्रुपलाई पनि त रूपाले सिकाइदियो।
म कुरा गरौँला रूपासँग, अहिले म जाउँ?
जा, भोलि आउँदा रूपालाई पनि लिएर आइज।
हस्।
ए तिमीलाई भाँडा माझ्नु पनि आउँछ?
आइहाल्छ नि, पानी हालेर पखाल्ने त हो नि।
अनि खरानी लगाएर गिलास मस्काउनु पर्दैन?
पर्छ, तर खरानीले हात फोहोर हुन्छ नि त।
फोहोर होइन, झन् सफा हुन्छ। खैले म माझ्छु।
पर्दैन, हजुर गएर खाना बनाउनुहोस्, म यो खरानीले भाँडा माझेर आउँछु।
खाना त दिदीले बनाइहाल्छ नि।
ल दिदी त बन्दगी बस्न गएन, बा पनि।
ए हो त नि, मैले त भुसुक्कै बिर्सेछु।
बा भोलि पर्सि म पनि बन्दगी बस्नुपर्छ हो।
खोइ छोरी, कसैलाई पनि चाहना हुँदैन कि आफ्ना छोरछोरीलाई बन्धकी राख्न, तर समय हो, भोलि के हुन्छ कसलाई के थाहा।
भन्नुहोस् न बन्दगी भनेको के हो?
कसरी सम्झाउँ छोरी म तिमीलाई बन्धकी भनेको? तिमी ठुलो भएपछि आफै बुझ्छौ।
नै म ठुली भइसकेँ, भन्नुहोस् न बन्दगी भनेको के हो?
ऐना हेरेर आऊ, अझै सानै छौ तिमी।
नै म ठुली भइसकेँ क्या, छिटो भन्नुहोस् न।
ल यहाँ आऊ त, ल यहाँ हेर, यो देख्यौ नि चिनो? जब तिमी यो चिनो जत्रो ठुलो हुन्छौ नि, त्यो बेलामा मात्रै म तिमीलाई बन्धकी के हो भनेर भन्छु है।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23।
ए जुने, के नापेको? के गर्नु लागेको? यो जुनेले नापेको हेरिरहेको नि मैले त। खै उता त म नापिदिन्छु।
1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 3।
अझ 3 बित्ता बाँकी छ तिमी त्यहाँ पुग्नलाई।
तिमीले किन थाहा पाउनु पर्यो र?
तिमीहरू अहिले बच्चै छौ, ठुली भएपछि भनौँला। ल अहिलेलाई मेरो काम छ, म गएँ है।
ल जुने भन्दा त मै ठुली छु, अझ मलाई सानो मान्छे। ओए भोलिदेखि यसलाई त हामी जुने दिदी भनेर बोलाउनु पर्छ है।
हस्।
भित्र हिँड।
कसको घर हो यो? को बस्छ यो घरमा?
मेरो घर हो। आजबाट काम गर्ने तिमीले यही घरमा हो। ल आऊ। भोकाएको गोली यसलाई खाना खुवाइदियो।
हजुर नखाने?
म पनि खान्छु।
तिम्रो नाम के हो?
अस्मिता विश्वकर्मा।
अस्मिता के?
किन र?
सोधेको मात्रै, भोक धेरै लाग्यो होला, हिँड जाउँ भित्र।
तपाईँको नाम के हो?
गौँथली।
तपाईँ मालिकको जहान हो?
उहाँ मेरो सर हो, म पनि तिमी जस्तै काम गर्ने मान्छे हो यहाँ।
खाना बनाउने, लुगा धुने हो? दिदी मलाई नि त्यस्तै सजिलो काम लगाइदिनु है।
पहिला तिमी नुहाइधुवाइ गरेर खाना खाऊ, अनि सबै काम सिकाउँला, हुन्न? जाउँ आऊ।
ए उठ, मालिकले बोलाउनु भएको छ, जान तयार हौ।
मालिक? को मालिक? दाइ हामीलाई घर पुऱ्याइदिनु न, बरु हजुरले जे भन्नुहुन्छ त्यही मान्छौँ।
के रे, के भनिस्? अब एक शब्द बोलिस् भने मर्छेस्।
हस् दाइ, हामी केही बोल्दैनौँ, तर हामीलाई नपिट्नुहोस्।
यो ताराभन्दा त अलिकति बुझेकी छेस्, तेरो लागि केही सोचौँला। उठ अब। अनि सुन, मालिकको अगाडि मैले कुटेको कुरा गर्यो भने के गर्छु थाहा छ होला नि? टाउको मात्र हल्लाउने, मुख खोल्ने होइन। ल हिँड अब।
आऊ तिमी पनि बस खाना।
म यहीँ बसेर खान्छु, मलाई भुइँमै दिनुहोस्।
होइन, मेचमै बसेर खाऊ न।
म सानो जातको मान्छे, हामीले छोएको अरूले खाँदैन। मलाई यहीँ दिनुहोस्, म भुइँमै बसेर खान्छु।
हामी जात मान्दैनौँ, यहीँ बसेर खाऊ।
सरले भनेपछि माथि नै बसेर खाऊ, तल चिसो लाग्छ। बस।
सर देख्नलाई मात्रै कडा हुन्छ जस्तो छ, तर मनमा दया रहेछ।
एकै दिनमा चिन्यौ सर कस्तो हुनुहुँदो रहेछ भनेर?
गौँथली, यसलाई राम्रोसँग काम सिकाउनु। मेरो उता घरमा काम छ, म लागेँ।
सरको कतिवटा घर छ?
मलाई थाहा छैन, यो घर चाहिँ भाडामा लिएको हो।
तपाईँ एक्लै बस्ने हो यहाँ? दिदी एउटा कुरा भनौँ, मलाई अन्त जान नदिनुहोस् है, मलाई तपाईँसँगै राख्नुहोस् ल।
मैले भनेर कहाँ हुन्छ र, सरले जे भन्नुहुन्छ मैले त्यही हो गर्ने।
तपाईँ त ठुली भइसक्नुभयो, ठुली हुन्जेलसम्म पनि बन्दगी बस्नुपर्छ र?
मेरो पनि बाध्यता हो, पछि थाहा हुन्छ। तिमी अलि बुझ्ने भएको छैनौ, समय आएपछि सबै बुझ्छौ।
मलाई तपाईँ असाध्यै मन पर्यो, मेरो आमा जस्तै। मेरो आमालाई जति विश्वास गर्छु, अब तपाईँलाई त्योभन्दा धेरै।
यहाँ विश्वासले होइन, ज्यानले काम गर्ने हो। जबसम्म तिम्रो गालामा रगत अनि पाखुरामा तागत छ त्यतिखेरसम्म तिमीले यहाँ काम गर्न सक्छौ।
तपाईँको कुरा मैले बुझिनँ नि, घरमा पनि यस्तै काम त हो नि, भाँडा माझ्ने, घाँस काट्ने, कपडा धुने।
सबै काम उस्तै हुँदैनन्, कोही सजिलो हुन्छ, कोही गाह्रो। अब तिमीलाई कस्तो लाग्छ? तिमीले कामै सुरु गरेको छैनौ, मैले के भन्नु?
गर्न सक्ने काम त सबै सजिलो लाग्छ मलाई, तर दिदी सरलाई भनेर मलाई सजिलो काम मिलाइदिनुहोस् है।
ल ल, मेरो काम भनिदिने हो, म भनिदिउँला। अब जाऊ तिमी गएर भित्र आराम गर है।
नभए के चलाऊ तेरो यो? बेला न कुबेला तानेर बसेको छ।
सरी बस, आज अलि धेरै टेन्सन छ।
के भयो खुट्टामा?
घाउ भएको छ।
बस। के भयो? कसरी घाउ भयो? खै हेरौँ।
सरी बस, भाँडो खोजेर कुटेको, अबदेखि त्यस्तो गल्ती हुँदैन।
बाबा, दया र माया नभएको निर्दयी, जा भित्र गएर मलम लिएर। अनि किन भाग्न खोजेको त? डराउनु पर्दैन, म हुने जेलसम्म तिमीहरूले कसैको डर मान्नु पर्दैन, तर मैले भनेको मान्नुपर्छ ल।
सर, त्यो मान्छे त राक्षसभन्दा कडा रहेछ। हामी बच्चालाई यसरी कुट्ने हो त?
आजसम्म आमा बाबाले त यसरी पिटेको छैन, त्यो मान्छे को हो र?
ल ल भयो, त्यसको तर्फबाट म माफी माग्छु, अब त्यस्तो गल्ती हुँदैन भयो।
सर, यहाँ मात्र होइन, हाम्रो पिठ्युमा नि छ नि हिन्डा। बरु हामी भित्र गएर आफै लगाउँछौँ।
खै उता फर्क त।
नाइ सर, हामी आफै लगाउँछौँ, लाज लाग्छ।
ल ल भित्र गएर ल। के गर्छस् केटा, माया त देखाउनै पर्यो नि, यिनीहरूको माया पाउनुको लागि भए पनि। अलिअलि सह केटा, मालिकको लागि। अनि खोइ त रूपा अझै आएकी छैन? आजैबाट यिनीहरूलाई तालिममा लाउनुपर्छ बुझिस्।
रूपालाई चाहने धेरै छन् यहाँ, तर रूपाले मात्र एक व्यक्तिलाई चाहन्छ, त्यो हो प्रताप।
मनको लड्डु घिउसँग नखा, तँलाई डेढो आँखाले नै हेर्नुहुन्न के प्रताप सरले।
उहाँले डेरो आँखाले नहेरेर के भयो त? म सिधा आँखाले हेरिहाल्छु नि। एक दिन प्रताप सरको मनमा अवश्य बस्नेछु। हेर्दै जाऊ दिदी, रूपाले चालेको चाल चान्चुने चाल हुने छैन। बाघ चहर भन्ने चाल त्यसले मात्र खेल्न सक्छ जसले अरूले चालेको चाल के हो भन्ने बुझ्छ।
हेरौँला कति नै हुँ बाठी हुँ भन्छे। मैले यहाँ काम गरेको 20 वर्ष भइसक्यो। आजसम्म तँ जस्तो केटी कति आए कति गए, तर कसैले प्रताप सरलाई आफ्नो बनाउन सकेन।
अरू केटी र ममा धेरै फरक छ। लाटी रहेछन् त केटीहरू जसले एउटा पुरुषलाई रिझाउन नसक्ने। मौका त मिलोस्, प्रताप सरको हात लिन मैले जानेछु।
नराजले छिटो आउनु भनेर गएको थियो होइन?
आजसम्म मैले भने कहिले मानेछ र त्यसले? त्यसले भनेको मान्नुपर्ने।
तैँले भनेको त कहिले मान्दिरहन्छ त, खुब तह लगाएर राखेको छु भन्थिस् त।
यति बेलासम्म त आइपुग्नु पर्ने हो, किन ढिला गरी थाहा भएन।
फोन लगा। के भयो, फोन उठेन?
के भएको छ त्यसलाई? फोनै काटिदिए। त्यसलाई तँ नलगै भएको छ नि।
मैले भनेको कहिले मानेको छ र? तैँले भनेको मान्नुपर्ने।
रिस नदेखा केटा, रिसले आफूलाई खान्छ। खै फोन नम्बरले कति रे नम्बर?
कसको नम्बरबाट गर्यो फेरि? काम छैन सालेको। हेलो, काम छैन है? कति फोन गरिरह?
रूपा, म प्रताप। किन के भयो, किन रिसाए कि?
सरी सर, एउटा रङ नम्बरबाट बारम्बार फोन आइरहेको थियो अनि त्यही भएर। सरी सर, मलाई माफ गरिदिनु सर।
ल ल ठिक छ। अनि तिमी आउने भनेर हामी कुरेर बसेका छौँ, कति बेला आउने हो?
सर म 20 मिनटमा आइहाल्छु। हस् सर, म हिँड्दै हालेँ।
ल ल तिमीलाई नै कुरेर बसेका छौँ, छिटो आऊ।
सयचोटि प्रताप सरको फोन नम्बर माग्दा देखाइथिनुहोस् न।
आज आफैले भन्नुभयो। नम्बर पत्ता लाउनु थियो, नम्बरले आफै खोज्दै आयो। अब हेर्दै जा, प्रताप सरलाई कसरी हातमा लिनुपर्छ।
जसरी हुन्छ रूपालाई हात लिए। तँ सक्दैनस् भने म भन्छु बरु। अरू 3 जना चाँडै खोज, 5 जनाको भिसा मगाएको छु। पासपोर्ट चाँडै तयार गर।
नागरिकता त बनाएको छैनन्, यिनीहरूलाई विदेश पठाउनु साह्रै गाह्रो हुन्छ। यिनीहरू काठमाडौँमै ठिक छन्।
व्रत जाने किन हुन्छस्? सबै सेटिङ हो, म मिलाउला।
हस्, म जाँदा हुन्छ त?
रूपा आउँदैछ, मैले हराएको काम गर, म चाहिँ लागेँ।
ओ दाइ, तिमीले त नचाहिने काम गरेछौ त। एउटा छोरीलाई त बन्धकी राख्न पठाएछौ त।
के गर्नु त भाइ, अब साहुको ऋण तिर्न नसकेपछि के गर्नु? चाहेर त कसले पठाउँछ र जान जाने बन्दगी बस्न।
त्यो प्रताप भन्ने मान्छे ठिक छैन, बन्धकीको नाममा अन्त्य पुऱ्याउला।
कति न राम्रो चिनेको जस्तो बडो ठुलो कुरा गर्यौ त।
राम्रोसँग चिन्नै पर्दैन नि दाजु। परार साल साइला दाईको छोरी बन्धकी राखेको, पुरा पैसा दिइसक्यो, अहिलेसम्म फिर्ता आएको होइन। कुरो आफै बुझ दाजु।
खोइ त्यो त थाहा भएन, तर अर्को वर्ष मेरी छोरी आउँछ। साउ ब्याज सबै तिरेर भए पनि छोरीलाई बन्धकीबाट मुक्त गराएरै छोड्छु।
हामीले त भन्ने कुरा त हो नि, जेसी गर।
बा दिदीलाई भेट्न जाऊँ न, दिदीको कस्तो याद आयो।
अर्को हप्ता जाउँला नि नानी, तिमीलाई मात्र होइन मलाई पनि याद आएको छ।
बा तपाईँले पैसा तिर्न सक्नु भएन भने दिदी आउनुहुन्न अब?
आउँछे, किन नआउनु, म अर्को वर्ष पैसा बुझाएर ल्याइहाल्छु नि।
म पनि कमाउन सक्दिनँ, तपाईँको नि जागिर छैन, हामीसँग धेरै पैसा नै छैन, कसरी तिर्नुहुन्छ?
खोइ कसरी तिर्छु थाहा छैन, तर तिर्छु तिर्छु भन्ने चाहिँ आश छ। कसरी सम्झाउँ तिमीलाई, तेरो बाउले अब तिम्रो दिदीलाई जिन्दगीभरि उकास्न सक्दैन। मलाई माफ गरिदियो जुनेकी आमा, तेरो र छोराको क्रिया गर्न लिएको ऋण मैले तिर्न सकिनँ। त्यो ऋण तिर्नको लागि हाम्रो छोरीलाई मैले बन्धकी राख्नु पर्यो।
बा ठुलो मान्छे भएर पनि रुन्छन्, हजुरले पैसा तिर्न सक्नु भएन भने म तिरेर दिदीलाई छुट्याइहाल्छु नि।
जाऊ छोरी, गएर खाजा खाऊ। म कसरी सम्झाउँ छोरी तिमीलाई, सम्झाउन सक्दिनँ। सम्झाए पनि तिमीले बुझ्ने बेला भएकै छैन।
सबै कुरा बुझ्छु के दिदी, सानी छैन नि म। आमाले हातमा तिउरी लगाइदिनु भएको थियो, पोहोर तिजमा पनि मैले मेहेन्दी लगाएको थिएँ नि।
ए हो र, कति वर्षको भयो?
15 वर्षको भएँ, पोहोर तिजमा त व्रत पनि बसेको थिएँ। थाहा छ, मकै उसिनेर दर खाएको नि।
ल ल, धेरै नहल्ल, हातको मेहेन्दी बिग्रिन्छ फेरि। यति धेरै राम्री मान्छे नराम्रो हुन्छ नि फेरि।
दिदी मेरो माया लाग्छ?
मान्छे भएपछि मान्छेको माया त लागिहाल्छ नि। किन र, तिमीलाई माया गर्छु जस्तो लाग्दैन र?
होइन, मलाई पनि तपाईँको अति माया लाग्छ। नै सर, नै
सुन्नुहोस्, कपडा खोल भने।
नै नै सर, तपाईँले के गर्नु लाग्नु भएको?
रुखको कपडा फुकाल भनेको सुनेनस्? पिट्न पर्यो मैले तँलाई।
नै सर, नै सर, मलाई नछोड्नु सर।
हात माथि गर। बल्ल आएको ढुक्क म फुकालौँ।
दिदी नै, दिदी नै, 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 नै।
धेरै जान्ने भइस,